नेपाल प्रहरी असै यानि कि जनपद असैको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा। आज के छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ प्रहरी सहायक निरीक्षक पदको खुल्लाबाट जुन चाहिँ जो जो तपाईँको प्रहरी सहायक निरीक्षक यानि कि असैको के को लागि असैको लागि जो जो तयारी गर्दै हुनुहुन्छ उहाँको लागि परीक्षाको लागि एकदम महत्त्वपूर्ण पाठ्यक्रम पुरा ल्याएको छु। मलाई कमेन्टमा भनेको हुनाले मैले ल्याएको है, धेरैले भन्नुभएको छ। सेवा चाहिँ नेपाल प्रहरी, समूह भनेको जनपद प्रहरी, श्रेणी भनेको राजपत्र अनङ्कित द्वितीय श्रेणी हो है, राजपत्र अनङ्कित द्वितीय श्रेणी हो। अब यहाँ हेर्न सक्नुहुन्छ परीक्षा योजना यानि कि तपाईँको परीक्षा योजना के के गरेर है, यहाँ यता हेर्न सक्नुहुन्छ। यस परीक्षामा योजनालाई विभिन्न चरण गरी दिएका बमोजिम 5 चरण विभाजन गरिएको छ। 5 चरण तपाईँले पार गर्नुपर्छ यानि कि असै यानि कि सहायक यानि कि नेपाल सहायक निरीक्षक बन्नको लागि है। के के चरण हुन् ध्यान दिएर हेर्न सक्नुहुन्छ। ल अगाडि बढौँ। ल हेर्न सक्नुहुन्छ। अब रहेको छ प्रथम चरणमा 1 नम्बरमा क्रमश परीक्षाका चरणहरू। प्रथम चरण यानि कि विवरण, पूर्णाङ्क र उत्तीर्ण यसको प्रथम चरणको छैन है। सबै डिटेलमा भिडियो बन्न गइरहेको छु। भिडियो अन्तिम समय भिडियोलाई लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। प्रथम चरण यानि कि फर्स्ट फेज भनेको छ। यसमा भनेको छ दरखास्त छनौट भनेको एप्लिकेसन स्क्रिनिङ हो। त्यसपछि रहेको छ प्रारम्भिक स्वास्थ्य परीक्षण यानि कि इनिसियल मेडिकल चेकअप हुन्छ, IMCE भनेर। त्यसपछि द्वितीय चरण यानि कि द्वितीय सेकेन्ड फेजमा तपाईँको त्यसमा शारीरिक तन्दुरुस्ती मूल्याङ्कन यानि कि फिजिकल एन्डुरेन्सी इभालुएसन टेस्ट यानि कि PET। अनि त्यसपछि रहेको छ विस्तृत स्वास्थ्य परीक्षण भनेको चाहिँ हो डिटेल मेडिकल चेकअप हो। त्यसपछि थर्डमा रहेको छ तपाईँको, त्यसपछि आयो थर्डमा के के छ ध्यान दिएर हेर्नु होला। थर्डमा रहेको छ तपाईँको यानि कि थर्ड फेज तृतीय चरणमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण यानि कि general ability and resourcing test JART तपाईँको। त्यसपछि भाषा निपुणता परीक्षण यानि कि ल्याङ्ग्वेज प्रोफेसनल टेस्ट LPT है। यसमा चाहिँ तपाईँको 100 पूर्णाङ्क हुन्छ, यसमा पनि 100 हुन्छ, 40 ल्याउनु पर्ने हुन्छ। त्यसपछि तपाईँको अर्को रहेको छ थर्डमै तपाईँको पेसागत अभिवृद्धि परीक्षण टेस्ट भनेर तपाईँ त्यसमा पनि 100 40 ल्याउनु पर्ने हुन्छ। अनि त्यसपछि पाँचौँमा जान्छ तपाईँ, पाँचौँमा एउटा सक्षमता परीक्षण हुन्छ, 10मा 10 मार्क्स हुन्छ है। त्यसपछि अनि अर्कोमा अन्तर्वार्ता हुन्छ, अन्तर्वार्ताको पूर्णाङ्क उत्तीर्ण हुँदैन, पूर्णाङ्क 40को हुन्छ है। यिनीहरू अब के के पढ्नुपर्ने हुन्छ योबाट भनेर तपाईँले ध्यान दिएर भिडियोमा हेर्नुहोस् है। अब हेर्न सक्नुहुन्छ प्रथम टेस्टमा जसमा भने चाहिँ दरखास्त छनौट भनेको एप्लिकेसन स्क्रिनमा तोकिएको योग्यता पुरा गरी विविध रूपमा दस्खत यानि कि दस्खत यानि कि एप्लिकेसन दिनुभएछ तपाईँले हेर्नु, पेस गरेको उम्मेदवारको दस्खत स्वीकृत गरिनेछ। दोस्रोमा रहेको छ प्रारम्भिक स्वास्थ्य परीक्षणमा इनिसियल मेडिकल चेकअप इक्जामिनेसन है IMCE भनेर, जसमा चाहिँ प्रहरी सेवाको पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069को अनुसूची 6मा व्यवस्था गरिएको बमोजिम गरिएको हुनेछ। जसमा चाहिँ द्वितीय चरणमा सेकेन्ड फेजमा शारीरिक तन्दुरुस्ती मूल्याङ्कन यानि कि फिजिकल एन्डुरेन्सी इभ्यालुएसन टेस्ट भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ यो भने उत्तीर्ण, यो भनेको अनुत्तीर्ण है, पुरुष महिला दुइटैको छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ है कति कति छ भनेर हेर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ 300 मिटर दौड भनेको पुरुषको लागि 55 सेकेन्डसम्म पुग्नु पर्यो। यदि 55 सेकेन्डभन्दा माथि पुग्यो भने सिधै फेल है। महिलाको लागि 67 सेकेन्ड पुग्नु पर्यो, 67 सेकेन्डभन्दा माथि पुग्यो भने तपाईँ फेल हुनुहुन्छ। हाई जम्प भनेको तपाईँ कम्तीमा 3 फिट हान्नु पर्यो, पुरुष भइसकेपछि 3 फिटभन्दा कम हान्यो भने त्यो गयो। अब लङ जम्प, हाई जम्प भनेको तपाईँ महिलाको लागि 2 फिट हान्नै पर्यो है। सेटअप भनेको चाहिँ 12 पटक गर्नै पर्यो तपाईँ पास हुनुको लागि, महिलाले 5 चोटि गर्नै पर्यो है। पुसअप भनेको तपाईँले कम्तीमा 10 पटक गर्नै पर्यो है, कम्तीमा तपाईँले महिलाले 4 पटक गर्नै पर्यो। चिन अप अथवा पुल अप भने चाहिँ तपाईँले कम्तीमा 3 पटक गर्नै पर्यो है। अब कम्तीमा 30 सेकेन्डसम्म झुन्डिनै पर्यो, 30 सेकेन्डसम्म झुन्डियो भइगयो तपाईँको। अब 3.2 किलोमिटर सबभन्दा बढी यानि कि 3.2 यानि कि 3200 मिटर यानि कि 2 माइल दौड भनेको 18 मिनटसम्म तपाईँले हान्नै पर्यो पुरुष भएपछि। तपाईँ महिला भएपछि 21 मिटरसम्म तपाईँले दौडिनै पर्यो है। अब यहाँ हेर्नुहोस् नोटमा कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेदवारलाई सोभन्दा पछि कुनै इभेन्टमा सहभागी गरिने छैन, यानि कि कुनै पनि पछाडिको परीक्षामा तपाईँले सहभागी गराउने छैन भनेको है। ल त्यही भनेछ। अब अर्कोमा हेर्नु छ 4मा विस्तृत स्वास्थ्य परीक्षण यानि कि डिटेल्स मेडिकल चेकअप भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ प्रहरी सेवाको पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069को अनुच्छेद 8मा व्यवस्था भएको छ, बमोजिम गरिएको हुनेछ भनेछ है। अब अगाडि बढौँ, के के छ कुराहरू है।
अब यता हेर्न सक्नुहुन्छ तृतीय चरण यानि कि थर्ड पेज है, लिखित परीक्षा हुन्छ, रिटन इक्जाम है, जसमा चाहिँ लिखित परीक्षामा दिएका बमोजिम परीक्षा योजना अनुसार हुनेछ भनेको छ। जसमा चाहिँ परीक्षण यानि कि क्षेत्र टेस्ट है, टेस्ट डोमेन भनेको छ, जसमा पत्र है प्रथम द्वितीय, यसमा चाहिँ प्रथम पत्रमा के छ, सामान्य ज्ञान तथा बौद्धिक परीक्षण यानि general ability and the resourcing test हुन्छ, जसमा चाहिँ सामान्य ज्ञानबाट 25वटा क्वेसन यानि कि आइक्यूबाट तपाईँले 25वटा क्वेसन गरेर टोटल 50वटा क्वेसन गरेर 100 पूर्णाङ्कको गर्छ है। 50वटा क्वेसन यानि कि 50 मिनट 100 पूर्णाङ्क, तपाईँले कम्तीमा 40 मार्क्स ल्याउनै पर्ने हुन्छ। 25वटा जिके 25वटा तपाईँको आइक्यू गरेर है। दोस्रोमा रहेको छ तपाईँको भाषा निपुणता परीक्षण भने तपाईँको कमा अङ्ग्रेजी भाषा है 50 नम्बरको हुन्छ, जसमा 20 ल्याउनै पर्छ। दोस्रोमा नेपाली भाषा हुन्छ, जसमा 50 मार्क्स हुन्छ, 20 ल्याउनै पर्छ। विषयगत हुन्छ, जसमा पाठ्यक्रममा उल्लेख भएका अनुसार हुन्छ, समय 2 घन्टा 30 मिनट हुन्छ है। अब तेर्सो नम्बरमा रहेको छ, ध्यान दिएर हेर्नु ल, तेर्सो नम्बरमा, ल तेर्सो नम्बरमा रहेको छ, के रहेको छ भने तेर्सो नम्बरमा कहाँ छ, पेसागत अभिवृद्धि परीक्षण है, जसमा पेसागत सिद्धान्तको ज्ञान हुन्छ है। तृतीय श्रेणीमा पेसागत व्यवहारिक हुन्छ, जसमा 140 ल्याउनुपर्छ। विषयगतमा 11वटा प्रश्न 5 मार्क्सको है, 3वटा प्रश्न 10 मार्क्सको गरेर, 3वटा प्रश्न 5 मार्क्स गरेर तपाईँको 45 मिनट हो, 1 घन्टा कति 15 मिनट त्यो हुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ है, एक नम्बर यो पाठ्यक्रमको योजना अनुसार 3 पत्रको लिखित परीक्षा हुनेछ। दुईमा रहेको छ लिखित परीक्षाको माध्यम भाषा नेपाली अङ्ग्रेजी दुवैमा हुनेछ। तिनमा रहेको छ प्रथम द्वितीय र तृतीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ है। अब चारमा हेर्न सक्नुहुन्छ के भनेको छ, यस पाठ्यक्रममा जेसुकै कुरा उल्लेख भएका भए तापनि पाठ्यक्रम परेको ऐन नियमहरू तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएको वा संशोधन भई हटाइएको वा थप गरी संशोधन भई कायम रहेका यस पाठ्यक्रममा रहेको सम्झनु पर्नेछ भने चाहिँ 3 महिना अघि अथवा 3 महिना पछि भनेर बुझ्नु पर्यो है। अब यहाँ हेर्न सक्नुहुन्छ पाँचमा वस्तुगत वैकल्पिक यानि मल्टिपल चोइस प्रश्न सही उत्तर दिएमा प्रत्येक सही उत्तर बापत 2 अङ्क पाइन्छ है, दिनेछ भने गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बराबर 0.20 यानि कि तपाईँले 20% भनेको 5वटा क्वेसन गलत गऱ्यो भने स्वतै 1 नम्बर यानि कि तपाईँको 1 नम्बर कट्नेछ। अब यहाँ हेर्न सक्नु विषयगत प्रश्नका लागि तोकिएको 10 अङ्कमा प्रश्नको हकमा 10 अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नमा दुई दुई भन्दा बढी भाग 2 or more part of a single question वा एउटै प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सर्ट नोट सोध्न सक्नेछ भनेको छ। साथमा तृतीय पत्रको पाठ्यक्रमलाई दुई भागमा विभाजन गरिएको छ। पहिलो भाग पार्ट आईमा दुईवटा खण्ड रहेका छन् र दोस्रो भाग पार्ट आइआईमा तपाईँको एउटा खण्ड रहेको छ। प्रत्येक खण्डका लागि अलग अलग उत्तर पुस्तिका दिइनेछ। विद्यार्थी यानि कि परीक्षार्थीहरूले प्रत्येक खण्डको प्रश्नको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। क्वेसन अब 8मा यसभन्दा अगाडि लागू भएका माथि उल्लेखित समूहको पाठ्यक्रम खारेज भएको छ भनेको छ। पाठ्यक्रम लागू मिति 2069 सरी गाइज 79 10 महिना 19 गते भएको रहेछ है पाठ्यक्रम लागू है। अब जसमा हेर्न सक्नुहुन्छ प्रथम पत्रको सामान्य ज्ञान तथा बौद्धिक परीक्षणबाट है खण्ड क सामान्य ज्ञानबाट के के सोध्छ, 50वटा 50 पूर्णाङ्कको यानि कि 25 क्वेसन है। नेपालको भूगोलबाट सोध्छ। नेपालको भूगोलमा के अवस्थित हावापानी, हिमशृङ्खला, नदी, ताल तलैया है, वन जङ्गल। विश्वको भूगोलबाट पनि सोध्छ, महादेश र महासागरबाट सोध्छ, इतिहास, संस्कृति र सामाजिकबाट पनि सोध्छ है। तपाईँले हेर्नु होला भिडियोमा मजाले है, के केबाट सोध्छ भनेर भिडियोमा मैले देखाइरहेको छु। 3 नम्बरमा रहेको छ तपाईँको 3 नम्बरमा नेपालमा विकासका पूर्वाधारहरूबाट सोध्ने भयो। 4 नम्बरमा रह्यो पर्यावरण परीक्षण, जलवायु परिवर्तन, जनसाङ्ख्यिकी, सहरीकरण, बसोबास, प्रदूषण, राष्ट्रिय निकुञ्ज है तिनीहरूबाट सोध्ने भयो। पाँचौँमा कम्प्युटर, मोबाइल, इमेल, इन्टरनेट, सामाजिक सञ्जाल, ड्रोन, रोबोट हो जस्ताबाट सोध्ने भयो। छैटौँमा संयुक्त राष्ट्र सङ्घ तथा को मिसनको नेपाल प्रहरीको सहभागिताबाट सोध्ने भयो। सातौँमा के सार्क, बिमस्टेक, नाटो, इन्टरपोल सम्बन्धी जानकारी सोध्ने भयो। आठौँमा राजनीति, सामाजिक, सांस्कृतिक, आर्थिक, खेलकुद पुरस्कारबाट सोध्ने भयो। पाँचौँमा नेपालको संविधान भाग 1, 2, 3, 4, 5 र अनुसूची सम्बन्धी मात्रै सोध्छ है। दसमा वंश यानि कि जेनेटिक्स एन्ड वंशाणु यानि कि जेनेटिक्स, वंश भनेको जिनी र वंशाणु भनेको जेनेटिक्स सम्बन्धी सामान्य जानकारी सोध्छ। 11औँमा प्रहरी सङ्गठन सम्बन्धी समसामयिक जानकारी, नेपाल प्रहरीको दर्जानिक चिन्ह, पदहरू सोध्ने भयो, ट्राफिक सङ्केतहरू सोध्ने भयो, जानकारी यिनीहरू तपाईँ सोध्ने भयो है। अरू के के छ यो भयो। आइक्यूबाट के सोध्छ भने खण्ड ख बौद्धिक परीक्षण यानि कि सेक्सन बी रिसोर्सिङ टेस्ट 50 मार्क्सको यानि 25 क्वेसन। एकमा रहेछ भर्बल रिसोर्सिङ छ, जसमा चाहिँ serial, analogy, classification, coding, decoding, matrix, ranking order testing, direction and the distance tag, logical resourcing, assertion and the reason statement and the conclusion statement and course of action, situation, जजमेन्टहरू सोध्छ। जसमा दुईमा रहेको छ नम्बरिकल रिसोर्सिङ, सिरियल सोध्ने भयो, एनालोजी, क्लासिफिकेसन, डिकोड, कोडिङ, म्याट्रिक्सहरू, कमन प्रोपर्टीहरू, डाटा इन्टरप्रेटरहरू सोध्छ एन्ड डाटा भेरिफिकेसनहरू, डाटा क्यालेन्डरहरू सोध्ने गर्छ। त्यसपछि तिनमा रहेको छ, ध्यान दिएर है, तिनमा के रहेको छ? तिनमा रहेको छ तपाईँको आर्थमेटिकल टेस्टहरू, जसमा चाहिँ arithmetical operation, percent, ratio, fraction, numerical average, profit loss and time and work। पाँच चारमा रहेको छ non verbal resourcing, figure, serial figure, analogical figure, classification figure, matrix, pattern, completion, finding figure के formation and analysis, rule direction, done situation, water mirage है, के भेन डायग्रामबाट, construction of the triangle and the स्क्वायरबाट सोध्ने भयो। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा है। तपाईँको असै बन्ने सपना हुनुहुन्छ भने यहीबाट क्वेसनहरू सोध्ने गर्छ असै इन्सपेक्टरको लागि। त्यसपछि हामी अगाडि के के सोध्छ द्वितीय, तृतीय पेपर, चतुर्थ पेपरमा के के सोध्छ भने हामी ल्याउँछौँ। पहिला यो तपाईँले पार गर्नुपर्ने हुन्छ है। Thank you so much है भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।